हेलो साथीहरू, सेवा नमस्ते, सेवा अनि नमस्ते। फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियो। मैले भिडियो सुरुवात नगरी नि। तपाईँहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदम सन्चै छौँ। अनि आजको भिडियो यहीँबाट फेरि सुरु गरिसकेँ। यो चाहिँ हाम्रो नानाको घर, मेरो नानाको घर हो ल। आजको भिडियो हेर्दै जाउँ है कस्तो हुन्छ, ब्युटिफुल नै हुन्छ होला। ड्युटी my डार्लिङहरूको चाहिँ आज गु सोर्नु पर्ने हुन्छ। मेरो चाहिँ यो के भन्छ बिहान बिहानको ड्युटी है साथीहरू। यो चाहिँ मेरो, यसलाई चाहिँ मेरो ड्युटी भन्छ। यो ड्युटी पुरा गर्नुपर्ने हुन्छ। यो हाम्रो हिरामती सबै हो। हाम्रो मेरो सम्पत्ति अनि हाम्रो सम्पत्ति भनेकै चचे हो। चचेको मासु कसलाई मनपर्छ साथीहरू? चचेको मासु खाने कहाँ सजिलो छ यहाँ त, कहाँ सजिलो छ? छैन। थाहा छैन, थाहा भयो नि। सहरमा बस्नुहुनेहरूलाई थाहा छ कि छैन अरे? थाहा छैन भने हेर्नु है, म बसाइदिनुपर्छ।
हामीले दिए त खाने हो। टिका लगाएको पूजा गरेर आमाले चारो बनाउनु हुँदैछ, चारो रेडी गर्नुहुँदैछ। म हात धोएर चाहिँ म चारो दिनुपर्ने हुन्छ। हमारा घर है, हमारा धान अम्बाहरू पनि, ए अम्बा नै भनेर भनेपछि कागजहरू पनि कत्रो परेको छ साथीहरू। यहाँ त एकछिन।
तिनीहरू माम खाँदैछ, माम खानु हुँदैछ। म चाहिँ यहाँ भतिजो केटोलाई भेट्नु हिँडेको। भतिजोले उइ कस्तो टल्केको हौ तेरिको। म चाहिँ अगाडिकै क्यामेराबाट मलाई चाहिँ भिडियो यस्तो घुमाइराख्नु दियो हुन्छ। यतिको पक्रिँदा त हात गलेर मलाई फेरि लाज लाग्यो। मलाई त्यस्तो शर्मिली छु ल। लजावती काना, लजन्ती काना, लजावती काना जस्तो छुने बित्तिकै जाँदैछु। नानीहरूको सेलिमालाई चाहिँ स्कुल जानुको लागि रेडी गराउनुपर्छ अलिक छिटै। त्यो रहेछ हौ। मान्छे घरमा छैन कि हो? दिन्छु है। घर चाहिँ हाम्रो नानाले यस्तो दामी फुलबारी, मनी प्लान्ट यस्तो सजाउनु भएको छ। What is this? Snake जस्तै देखिन्छ त। कहाँ जानुभएछ अन्त? साह्रो भान्जा, मैले तपाईँको बाउ र आमालाई भेटिनँ ल। म करा लाउँछु, करा। कता चाहिँ गएछ हौ? कहाँ खोज्नु हँ? रिस उठ्यो भने त फेरि म त कडा छु है साथीहरू। म त फेरि राता मकै चिनी खाने पनि खतरा बोलिहाल्छु।
म चिनी खाइहाल्छु। चिनी खाने मान्छे कस्तो हुन्छ थाहा छ होला नि साथीहरू। चिनी खाने, जाँड खाने। बचिसक्यो।
कुखुरा कराउनु बित्तिकै कुखुरा कराउनु बित्तिकै झझल्काउँ।
उकाली चरौला ओह्राली चरौला।
काम पनि
आज म भतिजको खोजीमा छु।
यत्रो कुराहरू पनि के साह्रो उयो पारेको त्यत्रो कुरा पनि के भन्नु के।
हँ? अनि के आफूले जे गर्यो त्यही त हो त नि। यस्तो हुनु त यस्तै भएको म। आमा त उदिपेको बुढी त के हो त, के अरे एलियन जस्तो छ त भनेर उदिप चाहिँ फेमस हुन्थ्यो।
कसले कसले त्यसो
यस्तो भएको मान्छेले भन्ने चाहिँ अब तलतिरको जग्गा सकेर सिकारी थाल्नु है के हो? कोही मकै बारी देखिन त नि? मेरो आँखाले आएन। ये किसका किस किसका है ये? गाई पारी क्या? सबै सोल्टी सोल्टी थुप्रो रहेछ यता। कोही भतिजा? रोपिसकेर चाहिँ झरेको जस्तो छ है। यो अहिले हो नि घरमै छ जस्तो। आयो हजुर आयो भन्दैछ के आयो हाम्रो सोल्टीहरू। हाम्रो होइन मेरो चाहिँ अन्त कागती सन्तरा नासपति आयो।
कागतीहरू
अघि उकाली चढेको अहिले हामी ओह्राली झर्दैछ, तर यो एकचोटि प्लित्त भयो भने चाहिँ साला तल एकचोटि आँखा भुँडी कलेजो फोक्सो सबै मिक्स हुन्छ है साथी।
ख्यातल ख्यातल
लालालाला हुन्छ होला क्या। कस्तो हुन्छ डरले त ठोकिँदा कस्तो हुन्छ होइन, सबै घोलघाल हुन्छ नि। लड्नेहरूलाई थाहा हुन्छ नि, हामीले त कति लडेको लडेको यस्तो बाटो यस्तो छ नि त।
गाइजहरू तपाईँहरू लड्नु छैन, थाहा छैन होला
केटाकेटीमा त कति घोप्ट्यो त कति लड्यो लड्यो।
पछाडि लड्यो लड्यो चोट चाहिँ लागिन्छ लागिन्छ होइन।
लुगासँग गुडमुटेर खस्नु भयो होला नि त।
लुगा थिएन अब सानो भनेको अर्को उसलाई नै
सानो मान्छे सजिलो हुन्छ।
बिहा त गरेको थियो।
कताबाट जाने? उता छेउछाउ यसरी
माथिबाट कोद्दैछ भनेर कोदाउँथेँ फेरि यहाँ बिल हालेको छ।
पापी अपराधीहरू भनेर नानाले फेरि चर्केर यहाँनिर मान्छे मरेको अस्ट्रेलिया के गर्ने?
भाइ छिटो चण्डी नाच न, कान्छा त जान्दैछ चण्डी नाचेको।
नाच न त अनि।
लु नाच। लु गर त, कस्तो राम्रो नाच्छ मेरो कान्छा त लु। लु यसरी ऊ से से ल से से ल से रोले से से रोले से छिटो नाच।
यो चाहिँ मेरो भोलिपल्ट बिहानको भिडियो है साथीहरू, फेरि पनि स्वागत छ ल। हिजोको र आजको म एकै ठाउँमा भिडियो बनाएर लाउँछु, किनभने मलाई हिजो भिडियो बनाउनु मन लागेन, मलाई सन्चो पनि भएन रातभरि पनि दिनभरि पनि। अहिले बिहानभरि चाहिँ औषधि खाएँ अनि ठिक भएर कामसाम गऱ्यो। एकछिन मकै भात पनि सघाएँ माथि आमालाई, अनि मकै भाँचेर आएर खाना अहिले खाना खाएर 1:30 बजे। अनि यहाँ नानीलाई छोरीलाई बुटी बाँध्ने जानुपर्ने छ अरे, 2 नम्बर जानुपर्ने। बहिनीले अघिदेखि मिस कल मारे मारै छ। अब म हिँडेँ, घाम त्यस्तै छ। यो असार साउन भदौको मौसम पत्ता नै चल्ता, कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ। अहिले छ्यार्र पानी परेको थियो, अहिले फेरि टुक्क घाम लागिरहेको छ। यिनी पनि थकित भएर आइरहेर बसिरहेछ, वात्त परेर हेर्दैछ। प्रिन्सेसको ओछ्यान ल छिटो सुताउ न। उठी पो सकेछ है। यहाँ काम गराएको होइन, यस्तो छ है।
हेपेको, मेरो बहिनीलाई हेपेको हो। खोइ हो नाना नि, छ्या, यो भएन। हामी चाहिँ खाजा ल्याउनु हिँडेको होइन। हाम्रो नानाले हामीलाई के के खानेकुरा के के दिने भन्नु त?
चिसो र
चिसो त म खाँदिनँ त, मेरो टन्सिल भएको छ ल, टन्सिल भएको छ।
कुकुर कसले टिका लगाइदिएको?
यो समिताको गाउँ ल, समिता नानाको गाउँ। कति रमाइलो अब धानबारीहरू। रोड चाहिँ कतिलो रहेछ है। जे होस् अरू यस्तो उस्तै भयो भने रोड चाहिँ गतिलो रहेछ, अरू त ठिक छ। हामी चाहिँ हेरेको हेरेकै, अब हामी के के खानेकुरा ल्याउनु हिँडेको। अब दुलो पनि रहेछ त्यहाँ।
त्यही त स्कुल हो।
ए घर जस्तै हो त नि उयो हो।
माथि परको।
गर्मी।
ज्वाइँ चाहिँ कहाँ हुन्छ?
सानो माया चाहिँ त्यहाँ खेल्दैछ।
आउनु होला नि।
आउँदिनँ अब हामी हिँडेको। बल्ल बल्ल हामी धामीकोमा बुटी लाउन आएको, हामी हिँडेको साथीहरू, गाइजहरू। छाता ओढेर, छाता मैले ओढ्यो भने हुन्छ क्या, ठुली मैले ओढ्यो भने हुन्छ।
छाता है नानीलाई।
भरे जहिले भ्लग हेरेर ए नाना भन्दै मेरो छोरा चाहिँ नौला राख्नु त नि क्या भन्दा नि।
ल ल,
लु यसले त घाम त।
सर्दी जान्छ
सर्दी जान्छ नि।
भन्दै यहाँ बोक्नेलाई चाहिँ।
म चाहिँ 2 नम्बर घुमेर पनि आइसकेँ, नानीलाई बुट्टी सुट्टी लगाएर अब म घर आइसकेको। आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरेर चाहिँ प्लिज अनसब्सक्राइब चाहिँ नगर्नु होला, होइन भने म टिच्यौँ भन्नु नमिल्ने। हस् त, टाटा बाई बाई। मेरो बडीगार्ड आइसक्यो, हरपलको साथी मेरो। Bye bye, I love you.